Hello guys, welcome back to my channel. आज पनि म फेरि उपस्थित भइसकेँ तपाईहरुकै माझमा एउटा नयाँ खालको रियाक्सन भिडियो लिएर। आज म रियाक्सन गर्न जाँदैछु केपी ओली भर्सेस प्रचण्डको स्याभेज रिप्ले रहेको छ। आउनुहोस्, केपी ओली एन्ड प्रचण्डको कमेडी रहेको छ, जुन कमेडी भिडियो चाहिँ मैले लिएको छु कमेडी टाइम्स नेपाल युट्युब च्यानलबाट। म यसको लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु, गएर वाच गर्न सक्नुहुनेछ। आउनुहोस्, हामी चाहिँ कति पनि ढिला नगरिकन भिडियो हेर्नतर्फ लागिहाल्छौँ। Let's go, let's go. ठिक छ, ठिक छ। डिस्क्लेमर।
सुरु गरौँ।
गरौँ, गरौँ, गरौँ।
छप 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 दिन्छ।
छप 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 दिन्छ।
कठोर हुन पर्यो भने त म फेरि चाहिँ भित्तामा पुर्याउन पनि तयार हुन्छु।
लात्ताले पोक्क दिन्छु।
अब मनपरी भन्नेहरूलाई त जवाफ हुँदैन।
त्यो पनि नाटकै हो।
नाटकै हो,
नाटकै हो।
सही हो, सही हो।
नाटकै हो।
नौटंकी हो।
नाटकै नौटंकी नै हो।
नौटंकी नै हो यो। नौटंकी नै हो।
यस, करेक्ट।
यो के नाटक देखिँदैछ तपाईँ हामीले? केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष।
लास्टमा उही चाहिँ अहिले सरकारमा छ। अरे
अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या हो?
भत्ता जान्ने हुन्छ।
अनि अर्कालाई दोष दिएर
भत्ता जान्ने।
केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भयो, के भयो, आफ्नो त ग्वासाको मती जाँदै गएन।
सही रिप्लाई हान्यो है, सही रिप्लाई हान्यो केपी ओलीले, दामी।
के के भने त्यो चाहिँ बुझिनँ मैले, भन्दै थिएँ यस्तै कुरा।
भन्दै थिए, भन्दै थिए।
भड्काउवादी हो क्या केपी भनेको?
भड्काउवादी।
यो त अचाक्ली भयो।
मलाई भेडो भनेकोमा आनन्दै लाग्यो।
आनन्दै छ, आनन्दै।
यो अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
हुनुपर्छ, हुनुपर्छ।
मान्छेमा अलिअलि लाज नैतिक भन्ने त हुनुपर्छ नि।
तर प्रचण्डमा छैन है फेरि।
गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन।
योभन्दा लज्जाजनक कुरा के हुन्छ?
लाजै।
पोहोर हाम्रो थुतुनो पोल्या थियो।
हामी स्तब्ध भएका छौँ, संवेदनशील भएका छौँ।
भएका छौँ।
के हुने हो, जनताको भविष्य के हुने हो, संविधान गणतन्त्रको भविष्य के हुने हो भन्ने हामी चिन्ता गरेका छौँ। उहाँ चाहिँ ठट्टा मजाक कमेडी प्रहसन गरिराख्नु भएको छ।
गुड, गुड।
केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाउँछ। अनि के म मान्छे मार्दै विधवा बनाउँदै?
मलाई प्रचण्डलाई तपाईँले त्यसो भन्नुभयो भने प्रचण्डमाथि अपमान र अन्याय मात्रै हुन्छ।
राम राम भन्नुपर्छ, काँध हालेर तल खस्नु हुँदैन।
हिँड्न सकिन्न, हुँदैन होला। खतरा छ त्यो, खतरा।
नेपाली जनता हाँसेकोमा किन पिर पऱ्यो होला?
खोइ कुन्नि किन हो? हँसाइरहेको छ त, भइहाल्यो त।
म फेरि पनि आक्रामक नै छु।
कहिलेकाहीँ साथीहरू चाहिँ त जोकरमा परिणत हुनुभएछ क्यारे, पोलिटिकल जोकर।
पोलिटिकल जोकर रे।
मैले हँसाएँ भनेर पिर पऱ्यो, मान्छे हाँसे अरे। जोकरै रहेछ, जोकरै।
यस्तो त हुँदैन नि, सामान्य मान्छे, स्वाभाविक मान्छे त यस्तो हुँदैन।
डोभ साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खतम भयो। उहाँलाई धुँदा धुँदा सम्झाउँदा।
ओ, एउटा धुँदा धुँदा रे, म त के भन्न लाग्यो भने त।
साबुन लायो पखालो जस्ता तस्तै, साबुन लायो पखालो जस्ता।
हे भगवान। जताततै। जताततै।
आमाको दुध चुसेर भएन, बाउको घुँडो।
योभन्दा हास्यास्पद प्रहसन के हुन्छ?
के को हुन्थ्यो कुकुरको पुच्छर? जति तेल लाए पनि बाङ्गाको बाङ्गै भयो। हामीले त कम तेल त लाइएन, सबभन्दा बढी तेल त मैले लाएँ होला यो 3 वर्षमा।
त्यस्ता नालायक अयोग्य मान्छेहरूले गफ गर्ने।
यति पाखण्डी र हावादारी गफ गर्ने मान्छेसँग के कुरा गर्ने?
पहिला यस्तो भन्ने, अहिले सँगै बसेर सरकार चलाउने। अहिले राजनीतिको पोलिटिक्स नेताहरूको के भर?
जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन, उसले सूर्य चिन्ह त मेरो हो, एकपल्ट पनि सूर्य चिन्हबाट लडेको।
तपाईँ यस्ता झुटा र बेइमानीपूर्ण कुरा गर्न छोड्नुहोस्।
झुट बेइमान।
छोड्नु, छोड्नुहोस्।
तपाईँले मान कम अपमान सबैलाई दिनुभएको छ।
अर्को आयो फेरि है।
मान सम्मान अरूलाई दिने तपाईँको बानी रहेन।
रहेनछ, रहेनछ।
मान पाइन मैले। होसियार, म आगो हुँ, म आगो हुँ, मसँग नखेल नत्र।
आगोसँग खेल्ने काम चाहिँ त्यति राम्रो हुँदैन।
हुँदैन होइन, पोल्छ नि यार, स्वास्थ्य पोल्छ त नि होइन।
केपी ओलीले रानी पोखरी बनाएको हो, त्यो त कालीगढहरूले बनाए नि।
अर्को आयो फेरि
धरहरा केपी ओलीले बनाएको हो, केपी ओलीको पालामा बन्यो होला, तर त्यो त सिकर्मीहरूले बनाए, कालीगढहरूले बनाए, इन्जिनियरहरूले बनाए।
कालीगढहरू बनायो बनाएको करेक्ट, सही हो नि। नेपाल कसले एकीकरण? पृथ्वीनारायण शाहले होइन नि, योद्धाहरूले गरे नि। पृथ्वीनारायण शाहले कहाँ गरे भने त कुन लोजिक आयो त्यो?
धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो भन्छ।
सही हो नि, एकदम सही हो, एकदम 100% सही हो।
उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोख गर्ने मात्रै हो। डकर्मीले बनाएको हो धरहरा।
डकर्मीले
फट्याइ गर्न नि कति सकेको क्या
होइन होइन,
कति सकेको यार, सकेरै मारेको। एमाले ए पुण्य गौतमलाई ठ्याक्कै मिलाएको छ फेरि।
तपाईँ सिद्धिनु भयो। अब
एक्लै लड्छौँ, एक्लै स्वतन्त्र बनाइदिन्छौँ। हामीसँग लड्न एक्लै कसैले पनि नचिताए हुन्छ नेपालमा। ए बाबु, तिम्रो हाल्टो के चलाउँछ?
सही हो, सही हो।
किन त्यो हामी पछौटे यो तपाईँ तिमीवाला होइन, हामी चाहिँ एडभान्स तत्त्व, हामी चाहिँ युवाला हो, यु हामी चाहिँ युवाला हो, यु
बा बा यो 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 सही हो, सही सही।
तपाईँवाला होइन, यु भने तिमी।
यो के नाटक देखिँदैछ तपाईँ हामीले?
How are you? Hello lady. Hello.
जोक्करमा परिणत हुनुभएछ क्यारे, पोलिटिकल जोकर, जोकर जस्तो लाग्छ।
जोकर पोलिटिकल जोकर।
हाम्रै साथी थिए छन् अझै पनि।
यसरी साह्रै हँसायो दुईजनाको कर्मचारी साथ दामी छ यार।
राष्ट्रिय समस्या हो क्या वास्तवमा प्रचण्ड भनेको नि, राष्ट्रिय समस्या हो।
हो राष्ट्रिय समस्या अरे ल
म हो राष्ट्रिय समस्या कि तपाईँ हो राष्ट्रिय समस्या, बहस गरौँ भन्न पनि म चाहन्छु।
चाहन्छु यहीँबाट।
जोकरपन जो देखाउँदै हुनुहुन्छ त्यो जोकरको पछाडि कोही लाग्ने छैन।
नेपाली हो नि।
नेपाली हो नि, यस यहाँबाट आएछ त एपिक होइन, एपिक त यहाँबाट आएछ त, नेपाली हो नि, गर्छ नि यार, यहाँबाट आएछ ल
खराब पात्र, कुपात्र, समाजका कुलङ्गार।
मलाई गाली नगर्दा त उनीहरूको त सटर बन्द गर्नुपर्छ।
पर्छ करेक्ट।
के बोलेछ त्यसपछि यहाँ राष्ट्रवादको बवन्डर मच्यो। उसले सगरमाथा खान्छु भनेको छ र
सही सही।
अब एभरेस्टको नाम फेर्ने रे त्यही जी न्युजले।
जी न्युजले
यति साह्रो बहकिनु पर्ने पनि आवश्यकता छैन क्या। त्यो वाहियातमा बहकिएर राष्ट्रवाद भनेको तमासा गर्ने कुरा हो।
छैन छैन, नो निड।
तर कुरो त्यस्तो होइन,
कसले गरे? उसैले गरे फेरि नाटक नाटक भइसक्यो।
नाटकै हो, त्यो नाटक हो भन्ने कुराको पटाक्षेप आज भइसक्यो।
गल्ती भयो।
पुष्पकमल दाहालजीको बेग्लै छ, उहाँ बोल्नुहुन्छ भाषा बेग्लै गर्नुहुन्छ, कामहरू हेर्नु देब्रेपट्टि हुन्छ, निशाना दाहिनेपट्टि। राष्ट्रवाद ड्रामा हो, राष्ट्रवाद ड्रामा होइन।
हेर्ने देब्रेपट्टि दाहिने निशाना।
राष्ट्रको हितको पक्षमा उभिने कुरा, स्वाभिमानको पक्षमा साँचो अर्थमा उभिने कुरा चाहिँ राष्ट्रवाद।
यो बिल्कुल गलत कुरा हो।
यी नेपाली जनता हेरेर बस्न सक्छन्?
सक्दैन सक्दैन, आँखा चिम्म गर्छ हामी, हेर्ने अवस्थै छैन
हेरेर बस्न सक्दैनन्। आँधी हुरी बतास आउँछ।
त्यो त हल्का फुल्का कुरा त होइन नि।
देशको, के हेर्नु।
केही भेटिएन भने
तपाईँहरूले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो,
यो अन्तर्वार्ता भनेको यो नौटङ्की हो,
नाटकै हो,
नाटकै हो,
नौटङ्की नै हो, यो
नाटकै हो, नौटङ्की नै होला ज्वाइँ
नाटकै हो।
नौटङ्की नै हो।
अझ
ठुला नेताका बीच भाषण नौटङ्की नै हो।
लास्टमा हँसायो यार, चाहिँ नौटङ्की नै हो, लास्ट दामी हँसायो यार।
कसरी नौटङ्की भयो त्यो बताइदिनु।
के भाषा हो यो, के संस्कार हो यो? लोकतन्त्रमा यस्तो हुन्छ र? मलाई त रमाइलो भयो जस्तो क्या, देश बर्बाद भइरहेछ, संविधान बर्बाद भइरहेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको छ, उहाँहरूलाई बडो जितेको विजय। म भाषण कम, काम धेरै र जनताको सेवा धेरै गरेर प्रस्तुत हुने मैले प्रतिज्ञा गरेको छु।
प्रचण्डले 17,000 मान्छे मराउनु भयो, त्यही चाहिँ काम हो।
तपाईहरुले सजिलै आरोप लगाउनु भएको छ, सजिलो छैन प्रचण्डलाई आरोप लगाउन।
छैन छैन, not
निर्दोष मान्छेहरू मारेको होइन।
तपाईहरुलाई लागेको छ प्रचण्ड आउँछ त्यसो भनेर डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ, त्यस्तो हुँदैन।
डराउँदैन डराउँदैन, झन् युद्ध लडेर मान्छे बन्दुक भइरहेको मान्छे कहाँ डराउँछ यार।
मैले दुनियाँलाई रुवाउँदै हिँडौँ, हँसाउँदै हिँड्छ मान्छेलाई। म देशैको अनुहारमा मुस्कान ल्याउन चाहन्छु।
Wow good.
यति ठुलो यति ठुलो भनिराख्नु भएको छ आफूलाई, त्यो नफुटिन्जेल उहाँले भुँडी फुलाइराख्ने जस्तो देखाएको छु मैले।
सही हो सही।
उहाँलाई लाग्छ ट्रम्प के ठुलो मै ठुलो, सी जिनपिङ के ठुलो मै ठुलो, मोदी के ठुलो मै ठुलो भन्ने उहाँले भन्नु नै हुन्छ त्यस्तो कुरा।
यस करेक्ट हो नि त नि, हामी ठुलो हो नि।
संसारकै ठुलो आफूलाई ठानिसकेपछि त कसैलाई टेर्ने कुरो त आएन नि, तपाईँ हामीलाई त टेर्ने त कुरो आएन।
आएन हो।
त्यहाँ उहाँले त फुलाउँदै हुनुहुन्छ, पेट फुलाउँदै हुनुहुन्छ, फुलाउँदै हुनुहुन्छ।
को भन्दा को कम हो?
के गर्ने हामी हेरिरहेका छौँ, अब कुन दिन फुट्छ भ्ल्याक त।
प्रचण्डलाई नराम्रोसँग ह्युमिलेट नगरेसम्म र डिप्रेस नबनाएसम्म यो उल्टिने भएन भन्ने छ नि त एकथरीलाई त।
लास्ट हजार लास्ट हजार।
यस्तालाई केलाई चलाएर केमा के भन्छन् नि, म किन चलाउँछु त्यस्तालाई।
जसरी हुन्छ हमला, आक्रमण, बदनाम गर्ने आदि कुराहरू।
साह्रै हजार यार।
अदालतले हाम्रा पक्षमा फैसला गर्छ भन्ने, तर गरेन भने
गरेन भने, गरेन भने। ए भाइ, ओइ ओइ ओइ, बस कर बे, बस कर, कति भनिरह यार, बस कर।
केपी ओली त्यो तानाशाहीको पक्षमा फैसला भएछ भने
मूलभूत रूपमा ओलीलाई जितियो।
एक्लै लड्छौँ, एक्लै स्वतन्त्र बनाइदिन्छौँ।
Yes, correct.
हामीसँग लड्ने एक्लै कसैले पनि नचिताए हुन्छ नेपालमा।
Good good.
आगोसँग खेल्ने काम चाहिँ त्यति राम्रो हुँदैन।
होइन होइन, दोस्त ल बम पड्क्यो लास्ट ल साथीहरू, लास्टै आउँछ लास्टै।
दोस्त।
ल यो भिडियो एडिट गर्ने कमेडी टाइम नेपाललाई धेरै धेरै सेल्युट छ यार। लास्ट दामी मिलाएको, दामी, लास्टै हाँस उठ्यो। तपाईँ पनि यो भिडियो गएर तल डिस्क्रिप्सनमा गएर लिङ्क राखिदिन्छु, गएर वाच गर्नु होला। लास्ट दामी मन पऱ्यो मलाई, यस्तो फुल कमेडी एकदम ट्विस्ट मिलाएको क्या, ट्विस्ट मिलाएको छ, यस्तो सही लाग्यो है। तपाईँहरूले पनि गएर हेर्नु होला।